माननीय उप प्रधानमन्त्री अधिकारी प्राप्त भए अनुसार
आइहाल्छ नि यो नि माथि राख्ने चिज।
नवनियुक्त उप प्रधानमन्त्रीज्यूलाई पदभार ग्रहण गराउने यस संक्षिप्त कार्यक्रममा म राष्ट्रपति कार्यालयको तर्फबाट र म सम्माननीय राष्ट्रपतिज्यूका आज्ञामा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष श्री नारायण काजी, माननीय नारायण काजी श्रेष्ठज्यूलाई उप प्रधानमन्त्री तथा मन्त्री पदको शपथ गराइदिनु हुन आग्रह गर्दछु।
हुन्छ। हात देखाउनुपर्छ नि, सेक्यो होला।
मुलुक र जनताप्रति
के गरेको यार?
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि नेपालको राजकीय सत्ता र
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि नेपालको राजकीय सत्ता र
सार्वभौम सत्ता पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु
इमान्दारिताका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा रहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
वा नरहँदा जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक
जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद। र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपालको अन्तरिम संविधान 2000 मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपति।